काठमाडौँको बसाई, पढाइ, काम, आफ्नै व्यक्तिगत समस्यामा अल्झिएको जीवन। बिहान 6 बजे निस्केको बेलुका 7-8 बजे कोठामा पुगिन्थ्यो। सहरमा घर मात्रै नजिक हुने हुन्, आत्मीयता खासै नजिक हुँदैन। आफ्नै गाउँठाउँका मानिस पनि यहाँ अन्जान जस्तै हुन्छन्। त्यसैले घरबेटीसँग पनि नजिक हुने कुरै भएन। शनिबारको दिन थियो। खाना खाएर बाहिर भाँडा माझ्दै थिएँ। उताबाट लौरो टेक्दै एकजना हजुरबुवा आउनुभयो। मैले उहाँलाई पहिलोपटक देख्दै थिएँ। नमस्कार हजुरबुवा भन्न नपाउँदै उहाँले भन्नुभयो, घर कहाँ हो नानी? मेरो घर पश्चिम हो। हजुरको कहाँ हो नि? मेरो पनि पश्चिम हो, तर घरमा कोही छैन। यो मेरो छोराको घर हो। केही समय भयो यहाँ बस्न थालेको। छोराको घर पनि आफ्नै घर होइन र हजुरबुवा? हुन त हो नानी भन्दै हजुरबुवा गफिन थाल्नुभयो। मलाई पनि बच्चा र बुढापाका मान्छेको गफ सुन्न रुचि लाग्ने। उहाँहरूमा भगवानको रूप हुन्छ। अझ वृद्ध आमा बुवा त मलाई जिउँदो इतिहास वा सिङ्गो विश्वविद्यालय लाग्छ। हजुरबाका गफ सुन्दै थिएँ, मन भारी भयो। मनमा नै प्रश्न गरेँ, किन यस्ता दुःखका कुरा गर्नुहुन्छ? काठमाडौँमा घर, गाडी, टन्न ब्याङ्क ब्यालेन्स, सुविधा सम्पन्न परिवार, तर हजुरबुवाको कुरामा सम्पन्नताको कुनै झल्को थिएन। बीचमै कुरा काटेर सोधेँ, हजुरबुवा, हजुरआमा कहाँ हुनुहुन्छ? आमाले घर छोडेर गएको 20 वर्ष भयो नानी। सायद ऊ भगवानकी प्यारी थिए। हामी बिहे गर्दा म 10 र ऊ 7 वर्षकी थिए। भाँडाकुटी जस्तै हुन्थ्यो त्यो समयको बिहे, तर रमाइलो। अहिले सम्झिँदा खुसी लाग्छ। बिहे भएको केही वर्ष ऊ माइतमै बसी। पछि घर आए पनि हामी एकअर्कालाई हेर्दा लजाउँथ्यौँ, बोल्न डराउँथ्यौँ, इसारामै सब कुरा गर्थ्यौँ। के गर्नु, आजभोलि जस्तो मोबाइल थिएन। तर पनि बच्चा बेलाको माया साह्रै मिठो, रसको रङको लोभ लाग्दो। त्यो बेला हामीलाई पढ्न पर्थेन, घरको काम चाहिँ सानैदेखि गर्नुपर्ने। बिहे भएको 6-7 वर्षपछि त हामी पनि जवान भएको अनुभव गर्न थाल्यौँ। गफ गर्दै, हाँस्दै, जिस्किँदै हिँड्न थाल्यौँ। हामीलाई मायाले जित्यो, एकअर्काको औधी माया लाग्ने। हाम्रा दौतरी भने घर समाजको डरले लुकेर माया लाउँथे। हाम्रो माया झाँगिँदै गयो। 17-18 वर्षमा त फेरि बिहे गरौँ भन्दै म उसलाई जिस्क्याउँथेँ। हाम्रो झगडा खासै हुन्थेन। एक दिनको कुरा हो, दुवैजना खेतबाट घाँसको भारी बोकेर गफिँदै उकालो लाग्यौँ। बीच बाटोमा थकाइ मेटाउन भारी बिसाएर गफ गर्दै थियौँ। गफै गफमा मैले फलानुको बुढी त कति राम्री है, बोली पनि कति मिठो, त्यस्तै बुढी भए पो के भनेथेँ। जीवनमा पहिलोपटक उसको अनुहारमा रिस देखेँ। म झन् जिस्क्याउन थालेँ। ऊ रिसले आगो बनी। घाँसको भारी बोक्दै थिए। चिप्लिएर आधा बाटो ल्याएको घाँस फेरि खोलामै पुग्यो। त्यो बेला उसको अनुहार हेर्न लायक भएको थियो। आधा घन्टा लगाएर फकाएँ अनि उसलाई मेरो भारी बोकाएर घर पठाएँ। म घाँसको भारी खोज्न खोलातिर लागेँ। त्यसपछि मैले थाहा पाएँ, नारीले केही सहन सक्दिन भने त्यो आफ्नो श्रीमानले परस्त्रीको कुरा गरेको। त्यस दिनदेखि मैले बाचा गरेँ, त्यस्ता कुरा गरेर उसको मन कहिले दुखाउने छैन। आजभोलि त मान्छे बिहे भन्दा डराउँछन्। अहिलेका मान्छे पैसा खान्छन्, पैसा लगाउँछन्, पैसामै सुत्छन्, पैसामै उठ्छन्। पैसामा कुनै रस, रङ्ग, माया र भावनात्मक सम्बन्ध हुँदैन। यसले वस्तुको मूल्य तोक्ने हो, केही सुविधा दिने हो। हामीले माटोमा काम गऱ्यौँ, गाई भैँसी पाल्यौँ, माटोमै सुत्यौँ, खाली खुट्टा हिँड्यौँ, माटोमा जे फल्छ त्यही खायौँ। जब मान्छे प्रकृतिसँग रम्छ वा प्राकृतिक हुन्छ, मान्छेमा झन् धेरै माया पलाउँछ। समय धेरै बितिसकेको थियो। हाम्रा 3 छोरा र एउटी छोरी थिए। उनीहरूको पढाइ लेखाइ बिहेदान गरेर सकिसकेका थियौँ। हामीलाई आफ्नो कर्तव्य पुरा गरेको आभास हुन्थ्यो। सबै आआफ्नो बाटो लागे। हामी बुढाबुढी मात्र घरमा बसेका थियौँ। जीवन सोचे जस्तो नहुने रहेछ। जीवनमा एउटा सिटामोलसम्म नखाएकी मेरी बुढीलाई प्राणघातक रोग क्यान्सर लाग्यो। यो रोग सुन्ने बित्तिकै मेरो दिमागमा मृत्युले बास गर्यो। छोराहरूको कार्यव्यस्तताले गर्दा उसलाई अस्पतालमा भर्ना गरेर कुरुवा म बसेँ। बुझ्दै जाँदा उसलाई निको नहुने क्यान्सर लागेको रहेछ। अब मृत्यु कुरेर बस्नुभन्दा अर्को विकल्प भएन। माया त हामीले सानैदेखि थाहा पाएर वा अन्जानमै एक अर्कालाई गर्यौँ, तर जब ऊ मभन्दा मृत्युसँग नजिक छ भन्ने थाहा पाएपछि मायामा आँसु मिसियो र पानी बगेर बग्न सुरु गर्यो। छोरी मान्छे कोमल हुन्छन्, पीडा आँसुबाट बगाउँछन्, तर म छोरो मान्छे रुनु, कसैलाई दुःख सुनाउनु कमजोरीको उपमा पाउनु थियो। आँसु आँखामै लुकाउँथेँ, पीडा मनमै दबाउँथेँ। सोच्थेँ हात खुट्टाको रोग भएको भए पनि काटेर फ्याँकिदिन्थेँ, तर बाँकी रहेको जीवन उसकै सेवा गरेर बस्थेँ। तर जीवनमा यतिसम्म लाचार हुनु पर्ला भनेर मैले कहिल्यै सोचिनँ। अस्पतालको शय्यामा ऊ छटपटाइरहँदा मलाई त्यही अस्पतालमा ऊभन्दा एक मिनट अघि मर्न पाए हुन्थ्यो जस्तो लाग्थ्यो। तर अर्को मनले होइन, अन्तिम घडीसम्म म उसको साथमा रहनुपर्छ। 24 घण्टा उसको अनुहार हेर्दै उसैको हात समाएर बस्थेँ। उसको शरीरबाट रगत झिक्दा, सुई लगाउँदा मलाई झन पीडा हुन्थ्यो। ऊ आफै आफ्नो शरीर कोल्टे फर्कन नसक्ने अवस्थामा थिए। बेला बेला दुखाइ सहन गाह्रो भएर आमा भन्दै चिच्याउँथिन्। ऊ घाउको पीडाले चिच्याउँथे, म उसको पीडाले मनमा नै जल्थेँ। मनको पीडा झन धेरै घातक हुने रहेछ, न कसैले देख्ने न देखाउन मिल्ने। यसरी अस्पतालको शय्यामा उसका पीडा सहन मलाई साह्रै गाह्रो भयो। मसँग धन सम्पत्ति, पैसा, आफन्तको कुनै अभाव थिएन, तर मृत्युसँग नसकिने रहेछ। एक दिन अचानक मेरो मनमा पाप पलायो। डाक्टर साहब, मेरो श्रीमतीलाई बचाइदिनु। यदि बचाउन सक्नुहुन्न भने उसको शरीरमा सिरिन्जबाट उसलाई मर्ने औषधि पठाइदिनु। म अब उसको पीडा सहन सक्दिनँ भने। डाक्टरलाई यो कुरा स्वीकार भएन। फेरि सोचेँ, यिनीहरूले पैसाको लागि यो लास बनेको शरीर अस्पतालमा राखिरहेका त छैनन्। पापी मनले पाप मात्र सोचिरह्यो। उसलाई पनि सबैभन्दा चिन्ता मेरै थियो। होसमा थिए वा बेहोसमा आँखाभरि आँसु बनाएर भनी, कान्छो छोरोसँग बस्नु है। उसको अन्तिम वचन थियो। यही वचनसँगै ऊ भगवानकी प्यारी भई। ऊ भइन्जेल त मलाई उसका पीडाहरूले दुख्थ्यो, जिउँदैछु जस्तो आभास हुन्थ्यो। त्यो दिनदेखि मेरो पनि आत्मा मरेर भौतिक शरीर मात्र रहे जस्तो लाग्छ। त्यसपछि जीवन नितान्त एक्लो भयो। छोराछोरी आफ्ना आफ्नै तरिकाले बसेका थिए। कान्छो छोरो विदेशमा थियो, उसका परिवार त्यही काठमाडौँमा थिए। अरू छोराले मलाई 6-6 महिना गरेर पाल्ने निर्णय गरे। उनीहरूले मलाई सम्पत्ति जस्तै भागबन्डा लगाउन थाले। म एक्लै आफ्नै थलोमा बस्ने निर्णय गरेँ। उसले बेला बेला भन्ने गर्थे, म मरेपछि थाहा पाउनुहोला छोरा बुहारीले कस्तो व्यवहार गर्छन् अनि मेरो याद आउनेछ। म तपाईँभन्दा 15-20 दिन भए पनि अघि मर्ने हो। ऊ मभन्दा अघि नै भगवानकी भई, तर 20 दिन भन्थे, आज 20 वर्ष पुगिसक्यो नानी। छिमेकीले भन्थे, एक्लो जीवन बिताउन गाह्रो हुन्छ, दुःख पाएकी केटी बिहे गर्नुहोस्। मैले उसको बालापनदेखि जीवनको अन्तिम घडीसम्म पाएको माया कसैले मेटाउन सक्दैन। ऊ मलाई छोडेर गएकी होइन, मरेर गएकी हो। अरूमा पनि उसैको खोजी हुनेछ र म झन् दुखी बन्नेछु। त्यसैले निर्णय गरेँ, अबको बाँकी जीवन उसकै यादमा बिताउनेछु। मनमा दिमागमा बेचैनीले बास पायो। कोही आफ्ना छन् जस्तो लागेन। आफ्ना भएकोले पनि आफ्नो हुनुको आभास दिएनन्। श्रीमतीहरू आफ्नो बुढाभन्दा पहिला मर्नु भाग्यमानी ठान्छन्, तर श्रीमती मरेपछि बाँचेको श्रीमान जस्तो अभागी कोही नहुने रहेछ नानी। म मरेर ऊ बाँचेको भए घर हराभरा हुन्थ्यो। नाति नातिना, छोरा बुहारी, छोरी ज्वाइँ, इष्टमित्र सबै आउँथे। मैले जसरी एक्लो हुनु पर्थेन होला। म प्रत्येक दिन उसको तस्बिरमा पूजा गरेर जल चढाउँथेँ र भन्थेँ, मलाई पनि तसँगै लैजा। एक दिनको कुरा हो नानी, बर्सातको समय खोलामा बाढी आएको थियो। बिहानै उठेँ, उसको तस्बिर पूजा गरेँ र अब म त भएकै ठाउँमा आउँछु भन्दै खोलातिर हानिएँ। तर धमिलो मनले धमिलो पानीमा हाम फाल्नु कायरता सम्झिएँ र फर्किएँ। एक मनले भन्यो, वृद्ध आश्रम जान्छु, भएको सबै सम्पत्ति त्यहीँ दान गर्छु। फेरि अर्को मनले सोच्यो, मेरो कान्छो छोरो छ, मनको कुरा बुझ्ने, उसले के भन्ला? कान्छाकी जेठी छोरी काटीकुटी हजुरआमाको रूप लिएर जन्मेकी छ, औधी माया गर्छे। स्कुल बिदा हुने बित्तिकै हजुरबा भन्दै गाउँ जान्थे, घर आँगन सफा गर्थे, मेरा ओढ्ने ओछ्याउनेदेखि लिएर सबै लुगा धुन्थे। हजुरबा हिँड्नु, काठमाडौँ जाउँ, हजुरलाई माया म गर्छु, म यहाँ बसौँ भने मेरो पढाइ उता छ भन्दै फकाउँथे। तिमीहरू भाँडामा बसेका छौ, बाबालाई घर बनाउन भन अनि म तिमीहरूसँगै बसौँला भन्दै जिस्काउँथे। नभन्दै छोराले घर बनायो। अहिले म कान्छो छोरासँग छु। बुढीको अन्तिम वचन पुरा भएको छ। ऊ पनि खुसी भएकी होली, तर म मृत्यु कुरेर उसैको यादमा बाँचेको छु। नानी, यो संसारमा निस्वार्थ माया गर्ने भनेको बाउआमा र गतिलो पर्यो भने आफ्नो जोडा रहेछ। जोडा छुटेपछि त बुढेसकालले काल मात्र खोज्दो रहेछ। हजुरबुवाको कुरा सुनेपछि बुढेसकाल जस्तो डरलाग्दो कुनै काल नहुने रहेछ।